हेलो साथीहरू, नमस्ते। विगत लगभग 2-3 वर्षदेखि नेपालमा अलिकति राजनीतिक रूपमा राजनीतिक सरगर्मी र राजनीतिक अस्थिरता कायम भइरहेको छ र नेपालमा सरकारहरू चेन्ज हुने प्रक्रिया चलिरहेको छ। 2-3 महिना, 6 महिनाभन्दा बढी नटिक्ने, 1 वर्षभन्दा बढी नटिक्ने किसिमले सरकारहरू निर्माण भइरहँदा नेपालमा अब के हुँदैछ, नेपालको राजनीतिक यात्रा कतातर्फ जाँदैछ भन्ने हामी नेपालीहरूलाई कता न कता अलि सुइँकोहरू मिलेर जस्तो पनि अनुभूति भइरहेछ।
Bu hava olsa var ya.
नेपाल अझै योभन्दा खतरनाक भुमरीमा फस्ने सम्भावना पनि आकलन गरिरहेको छु मैले। किन भन्दाखेरि नेपालको जुन किसिमले नेपालमा राजनीतिक दलहरूले जस्तो काङ्ग्रेस र माओवादीहरू होइन ले गठबन्धन गर्नु अनि त्यसपछि सरकार एमाले र माओवादीको बन्नु, एमाले र माओवादीको एकीकरण हुनु, यो नेपाली राजनीतिमा यो संयोग मात्र होइन के, यो कुनै अदृश्य शक्तिहरूबाट परिचालित र नियोजित तरिकाले भएको त्यो मिलन अथवा संरचनाहरू थियो र त्यो केही समयमा नै भत्कियो, सिद्धियो। र त्यसपछि एमाले र काङ्ग्रेसको बिचमा सहकार्य गर्ने वातावरण सिर्जना भयो। सहकार्य गर्दै गर्दा काङ्ग्रेस र एमालेको त्यो त्यत्रो जनमतको सरकार पनि विशेष परिस्थिति निर्माणपछि जुन किसिमको जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन सँगसँगै त्यो सरकार पनि समाप्त भयो। किन नेपालमा सरकारहरू लामो समयसम्म टिक्न सकिरहेको छैनन्, नेपालमा किन राजनीतिक स्थायित्व हुन सकिरहेको छैन, त्यो हामी नेपाली जनताहरूको हातमा छैन। हामी नेपाली जनताहरूले त केवल ब्यालेट बक्समा भोट हालिदिने हो र ती नेताहरूलाई पठाइदिने हो, त्यहाँ माथि खेलहरू अर्कै हुन्छ। हाम्रो नेपालीहरूको हातमा छैन। नेपाली राजनीति, नेपाली सरकार निर्माण प्रक्रिया नेपालीहरूको हातमा छैन। यदि हुन्थ्यो भने नेपाली जनताहरूले नेपाली पार्टीहरू, नेपालका पार्टीहरूलाई त 5 वर्षको लागि म्यान्डेट दिइसकेका थियो नि त, अनि त्यो म्यान्डेट किन पुरा गर्न सकेन? यो नितान्त रूपमा बाहिरी शक्ति, बाहिरी चलखेल र शक्ति राष्ट्रहरूको एकदम भुमरीमा नेपाल फसिसकेका छ। यस्तै अवस्था रहने हो भने अबको 1-1.5-2 वर्षभित्र पनि यो जुन किसिमको नयाँ भनिएका पार्टीहरू छन्, नयाँ भनिएका पार्टीहरूलाई पनि प्रयोगमा ल्याएर उनीहरूलाई पनि जनताको नजरबाट गिराउने प्रयास हुन्छ। र फेरि जुन यो फागुन 21 गते निर्वाचन घोषणा गरिएको छ, फागुन 21 गतेपछि पनि एबिसिडी जुनसुकै दल भए पनि, पहिलो दोस्रो तेस्रो जुनसुकै दलले भए पनि सरकार बनाउला। मानिलिउँ नयाँ शक्ति भनेकाहरूले अहिले केही मत, केही सिटहरू बढी ल्याएर सरकार बनाउने प्रयास गर्यो भने पनि त्यसपछि हुने भनेको त्यो 21 पछि सरकार गठन प्रक्रिया हुन्छ। सरकार गठन प्रक्रिया भएको केही महिनापछि नेपालमा ठुलो विध्वंस अझ हुन सक्ने सम्भावना छ। किनकि हिजोका दिनमा जुन किसिमको राजनीतिक कुसंस्कार र जुन किसिमको आन्दोलनमा भएको सम्पत्तिहरू नष्ट गर्ने, घर जलाउने जुन किसिमका हरकतहरू भएका थिए, त्यही किसिमका हरकतहरू भोलि प्रतिपक्षमा बस्ने पार्टीका कार्यकर्ताहरूले नगर्लान् भन्न सकिँदैन। त्यसकारण नेपालमा अझै पनि योभन्दा भयानक भयावह अवस्था सिर्जना हुने अवस्था छ र सकेसम्म नेपाललाई सधैँ अस्थिरतामा राख्न चाहने शक्तिहरू नेपालमा हाबी हुँदै गर्नेछन् र कुनै पनि हालतमा नेपाललाई यो स्थिरतामा ल्याउन चाहँदैनन् र स्थिरतामा ल्याउन पनि खोजिरहेको छैन। त्यसकारण नेपालमा के छ साथीहरू, तपाईँको विचारमा के कस्तो लाग्न सक्छ है? मेरो विचारमा अबको सायद सबै शक्तिहरू, नयाँ पुराना भनिने सबै शक्तिहरूलाई परिचालित गरेर नेपालमा सब नयाँ पुराना सबै एकै हुन् भन्ने भाष्य निर्माण गरेर फेरि नेपालमा राजतन्त्र, हिन्दू राष्ट्रसहितको राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने जनमत बलियो बनाउँदै नेपालमा फेरि राजतन्त्र अथवा राजा आयो भने राजा ल्याउनुपर्छ भन्ने शक्तिहरू हाबी भयो हुने सम्भावना धेरै देखिन्छ। किनकि नेपाललाई स्थिरता भयो भने धेरै राष्ट्रहरूलाई घाटा छ। किनकि नेपाल सामरिक महत्त्वको एकदम महत्त्वपूर्ण देश हो। नेपालको वरपर दुईटा ठुला राष्ट्र छन्। ती राष्ट्रहरू सँगसँगै यहाँ अमेरिका र युरोपियन युनियनहरूदेखि लिएर सबैहरूले धेरै महत्त्वपूर्ण स्थानको रूपमा नेपाललाई लिएको छ र यस्तै अवस्था हो भने नेपालमा राजनीतिक भूकम्प आउन सक्छ र नेपाली जनताहरूको हातबाट नेपाली राजनीति धेरै टाढा पुग्ने सम्भावना छ। र नेपालमा सबैलाई प्रयोग गरेर, नयाँ पुरानाहरूलाई प्रयोग गरेर फेरि अन्त्यमा राजतन्त्र ठिक छ, राजा ल्याउनुपर्छ भन्ने जनमत बलियो हुन सक्ने सम्भावना अत्यधिक देखेको छु। साथीहरू, तपाईँको विचारमा, तपाईँको मनमा के कस्तो छ? मेरो विचारमा यस्तै लागिरहेको छ र मैले यस्तै भने। यदि कुनै कमी कमजोरीहरू छन् अथवा तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।